हर हर महादेव। सबको दिन शुभ होस् है। You can see that. Har Har Mahadev. Hello and नमस्ते सबैलाई। Hope you guys are fine. दिन आज त्यस्तो घाम पनि छैन, त्यस्तो जाडो पनि छैन हैन। अब चाहिँ एकदम चिसो पलाउँछ जस्तो भइरहेछ क्या, बिहान यस्तो हुस्सु लाग्यो लागेको जस्तो भइरहेको छ। आज सोमबारको दिन, महादेव, we can pray Mahadev है। बिहान अहिले तपाईँको सोमबार, आज बिहान आज सोमबार, आज तपाईँको कति बज्यो भन्दाखेरि 7:30 कटिसक्यो होला, 7:30 बजे हामी जाँदैछौँ काँकरभिट्टा। हामी काँकरभिट्टा किन जाँदैछौँ भन्दाखेरि थाहा नै छैन, चिलमा हो। बिहानको राइड पनि एकदम चिल हुन्छ नि त, बिहानै उसो फ्रेस भयो, चिलमा जाने हो। मैले प्रिभियस भिडियोहरू हालेको थिएँ, हजुरहरूले मन पराइदिनु भयो, thank you fam है, thanks lot. We already reach the 100 plus subscriber and more likes, more views, thanks for that. यत्तिको चाहिँ हुनुपर्छ है। सायद मैले कति भयो र भिडियो हाल्न थालेको, मतलब युट्युब च्यानल खोलेर मैले भिडियो हाल्नु थालेको त तपाईँको 12-13 डेज त भयो। 12-13 डेजमा 100 subscriber is not bad, it's very very good. हामी अहिले जाँदैछौँ काँकरभिट्टा। काँकरभिट्टाबाट कहाँ जाने भन्ने चाहिँ मलाई पनि थाहा छैन। जस्ट अब अहिले पानी पानी छ सबैतिर, अब कस्तो डुबान भएको छ सबैतिर होइन। अनि अब कहीँ जानलाई पनि अब बाटोमा पानी, अब त्यो गाह्रो हुन्छ नि त, अब सब पानी पानी, अब सबैले त्यही एउटै न्युज हेरिरहनु भएको छ। अब कसैको नराम्रो न्युज दिनुभन्दा त बरु अब let's go होइन, फ्लो भने जस्तो हामी आज रोडै रोड जान्छौँ चिलमा। अनि हेरौँ प्लान के हुन्छ, उहाँ पुगेपछि थाहा हुन्छ। काँकरभिट्टा गएर फर्किँदा पनि कतै पसिन्छ कि बा, त्यो त अब मुडमा डिपेन्ड गर्छ, मेरो मुडमा। बिहान उठेँ होइन, के गरौँ जाउँ जस्तो लाग्यो, अनि चल्दिहालेको क्या म। फ्रेस भएँ, पूजासुजा गरेँ, अनि चल्दिहालेको। आज पम्प अलिक पछाडि कम गर्नुपर्ने थियो, हल्का विली प्र्याक्टिस त हान्नुपर्ने हुन्थ्यो नि त दाइ, फेरि के हो नहेरिकन ल्याउनुहुन्छ त। तपाईँहरूको दिनहरू कस्तो हुँदैछ? अब दसैँ पनि लाग्यो, अस्ति पानीले पनि लास्टै सबैतिर बिगारो है। अब के दसैँ लाग्यो भन्नु, सबै नेपालमा अस्ति त्यस्तो भइरहेछ, गाह्रो छ। जय मा दुर्गा। आफ्नै बिर्तामोड त हो, अलिअलि त रेट्नु परिहाल्यो नि। आफ्नै ठाउँ पनि रेट्न पाइँदैन भन्दा नि फेरि गाह्रो बनाइदिन्छु नि म फेरि सबैलाई। यो रोड चाहिँ कहिल्यै नबनिनु भयो क्या, थेत। जुन यो बस स्ट्यान्डको रोड छ कहिल्यै नबनिनु भयो। यहाँ ढुङ्गा के अरे बालुवा सालुवा मात्रै हालेको हुन्छ, बालुवा हालो अनि त्यो बालुवा कति नै हुन्छ र तपाईँको यहाँ धेरै धेरै भिड भएपछि त्यो हेर्नु नि बालुवा हालेको एक ठाउँ यस्तो छ, एक ठाउँ यस्तो छ। अब डाइरेक्ट एसियन हाइवे नै पर्खेको हो कि, एसियन हाइवेले नै बनाउँछ भनेर पर्खेको हो कि। मैले त्यो भिडियोबाट सबैभन्दा मेरो सुरुको दुईवटा भिडियो अनि एउटा सर्ट भिडियो होला, एउटा सर्ट्समा हालेको थिएँ। सुरुको दुईवटा भिडियो चाहिँ तपाईँको त्यसमा कपिराइट भएछ क्या, कपिराइट लाग्यो। अनि अब के के राखिरहनु, के लफडा गर्नु भनेर मैले डिलिट गरिदिएँ। किन किन कपिराइट लाग्यो लाग्यो, अब त्यो मैले फेरि त्यस्तो त केही हालेको थिइनँ जस्तो लाग्छ, फेरि खल्ली बल्ली भनेर, खल्ली बल्ली चाहिँ भन्नुपर्छ है, खल्ली बल्ली चाहिँ भन्दै हिँड्ने हो अब चिलमा। यही साउन्ड हालेको थिएँ क्या बाइकमा, गरौँ टुर्र गर्ने साउन्ड हालेको थिएँ मैले, त्यो पनि त्यस्तै खल्ली बल्ली नै भयो।
सनराइज हेर्नु त दामी घाम लागिरहेछ, त्यस्तो तातो छैन क्या, ठिक्क छ क्या, चिसो हावा चलिरहेछ है, हल्का घाम देखिरहेछ। चारैतिर हरियाली। लु हेर्नु, नेता हो कि को आएको हो, को आएको हो? इन्डियन नम्बर प्लेट छ त, मोदी आयो क्या हो? नरेन्द्रजी मोदी आउनुभएको।
तो तुम्हें पता नहीं है कौन है।
सब इन्डियन नम्बर प्लेट गाडीलाई स्कर्टिङ गरेर आइरहेछ। यस्तो चारतिर चट्ट के अरे रुखै रुख अथवा हरियाली हरियाली भएको ठाउँमा कुदाउनुको नसै बेग्लै नि, नसा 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 रगतले देलियो भने जस्तो क्या। You can see the greenery. बिहान कामसाम सकेर होइन, अनि टक्क कामसाम सकेर आफू हल्का फ्री भएपछि 10 मिनट चाहिँ अब यति यहाँ बसेर चिलमा बस्यो भने, अनि सानो साउन्डमा गीत बजाएर टक्क बस्यो भने mind fresh, relax, mind fresh हुन्छ, फिजिकल राम्रो हुन्छ, तपाईँको I power राम्रो हुन्छ। म त हेल्दी भिडियो मात्रै हाल्ने हो नि त फेरि। हामी बुट्टाबारी कटिसकेको छौँ। बुट्टाबारीमा साथी छ सन्जु भन्ने, सन्जुलाई भेटेर जाउँ कि के हो? सन्जु उठेकै छैन होला बिचराहरू। 8-9 बजे बाइक उठ्दैन अहिले, अहिलेको केटाकेटीहरू भाँडाभुँडीहरूलाई अहिले सम्झाउनुपर्छ। सूर्य उदयभन्दा अगाडि उठ्नुपर्छ भन्ने कुरा थाहा छैन। इन्सपेक्टर सिंघम, इम्पोसिबल। एउटा यो बाटो कि त्यो अगाडिको बाटो छ क्या तपाईँको, त्यहाँबाट ठिक्क कहाँ निस्किन्छ भने त्यो बुधबारेदेखि माथि यता सुसाइड पोइन्ट गोल घर निस्किन्छ क्या त्यो बाटो, ठ्याक्क सुसाइड पोइन्टै निस्किन्छ होला सायद त्यो बाटो छ क्या त्यहाँ एउटा बाटो, यही बाटो होला जस्तो लाग्छ, गएको छैन। अब यसको पनि एउटा बनाउनु पर्छ। दामी रहेछ रोड, जाउँ कि क्या हो काँकरभिट्टा नगइकन। कुकुर मरेछ यार। जय मा पाथिभरा, जय मा पाथिभरा, जय पाथिभरामा, जय पाथिभरामा, जय पाथिभरामा, जय पाथिभरामा, जय मा पाथिभरा, जय मा पाथिभरा, जय मा पाथिभरा, जय मा पाथिभरा। अब आज त हेर्नु होला, भोलि सोमबारको साटो मङ्गलबार। चारालीको नि बेग्लै कथा छ नि। उता गए काँकरभिट्टा, यता गए तपाईँको पहाड परिहाल्यो, उता गए चन्द्रगढी। हामी यता चन्द्रगढीको रोडतिर जाउँ कि क्या हो, कञ्चनको ए होइन, त्यहाँ त लास्टै धेरै डुबान भएको छ अरे क्या, त्यहाँ त नजाउँ होला। यता हो, त्यता नजाउँ होला, हामी सिधै जाउँ, काँकरभिट्टै जाउँ न, पुगौँ न, के भएको छ त। टाइम भयो भने फेरि उता पनि जाउँला। भ्रम नै त हो किन खुसी नै छु म, माया धेरै धेरै गर्छु तर भन्न सक्दिनँ भावनामा। कस्तो गीत बिर्सिन्छु यार म, आउँछ क्या फेरि त्यो लिरिक्स चाहिँ पुरै शब्द आउँदैन कि, टुन चाहिँ फेरि टु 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 गयो भन्दाखेरि सबै गीत गाइन्छ नि फेरि। यत्तिको चाहिँ हुनुपर्छ फेरि, यत्तिको चाहिँ। धुलाबारी आइपुग्यौँ है, धुलाबारी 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 झर्ने हो धुलाबारी। क्वालिटी त सबै भएको मान्छे हो क्या म।
आजभन्दा धेरै वर्ष अगाडि क्या, म फर्स्ट इयर, सायद फर्स्ट इयरमा थिएँ होला, त्यति बेला मेरो बाइक थियो, अर्को पुरानो बाइक थियो, V2 थियो, ए के अरे भर्जन 2को थियो क्या, एफजेड, त्यो ग्रे कलरमा क्या, एस कलरमा थियो क्या। अनि त्यो बाइक थियो, म त्यति बेला काम गर्थेँ कहीँ कुनै ठाउँमा। अनि एकजना दाइले बेलुका आएर मलाई भाइ त्यहाँ पुऱ्याइदेऊ, कस्टमरै दाइ हो क्या, कस्टमर दाइ नै हो, पुऱ्याइदेऊ भन्नुभयो। अनि म ठक्क बेलुका अनि भाइ मलाई हतार छ, त्यस्तै के डिल रहेछ क्या खत्रै, अनि हतार छ भन्नुभयो। अनि मैले अनि त्यति बेला बाइकमा चढाएर अनि यहाँ दुलाबारी ल्याएको थिएँ क्या। अनि दुलाबारी ल्याएर यो के अरे यसको नाम के हो, यो खोइ कुन होटल हो यसमा रहेछ। अनि पुरा अब वकिल सोकिल आएको क्या, अब जस खत्रै दाइ रहेछ। अनि म भित्र कुरा गर्दै गर्छु, तिमी बसेर केही खाँदै गर न भन। अनि मैले रेडबुल खाँदै क्या, मेचीपुल पानी अलिक, ए पानी हेर्नु न बाढी बाफरे। हिजो चाहिँ के अरे एकजना हाम्रो दुध बोक्ने गोरा दाइ इन्डिया नेपाल गर्नुहुँदो रहेछ दुध, बिचरा ऊ डेलीको त्यही रहेछ क्या, जहिले आउनुहुँदो रहेछ गर्नुहुँदो रहेछ, खोलाले डुबाएर मृत्यु भएछ क्या। कस्तो कस्तो दुःख गर्नुपर्छ यार मान्छेले। ओके ल यो छोडिदिउँ। अनि रेडबुल खाँदै थिएँ क्या म, केही खाँदै गर म मिटिङ सकेर आउँछु भन्नु, रेडबुल खाँदै थिएँ, रेडबुल खाएँ अनि जाउँ भन्नुभयो। अनि बेलुका अनि आएँ होइन, अनि बेलुका आएँ, अनि बेलुका दाइले अनि त्यहाँ छोडिदिएँ दाइलाई। अनि भोलिपल्ट फेरि आउनुभयो क्या यसमा। अनि मलाई अनि ल भाइ तिमीलाई तेल हाल्न भनेर त्यति बेला 200 कि 300 दिनुभएको क्या। अनि तिमीले अजय देवगन जसरी नै बाइक कुदायौ, अजय देवगन जसरी नै बाइक कुदायो, मलाई छिट्टो लगिदेऊ यार भाइ भनेको थिएँ। अजय देवगन जसरी कुदाएर क्या तुफान क्या, अब अजय देवगन कसरी कुदायो, हात यस्तो गरेर कुदाउँछ नि अजय देवगनले, त्यस्तै। काँकरभिट्टाबाट नेपालमा चेकिङ भनेको यहाँ हुन्छ क्या, यहाँ पनि चेकिङ गर्दो रहेछ क्या काँकरभिट्टाबाट आएर तपाईँको सामानहरू यताउता दाइहरूले। मायाको तिरले दिलमा रोपिदेऊ मलाई, कहिले नटुट्ने पङ्खी झैँ रोपिदेऊ मलाई, मायाको तिरले दिलमा रोपिदेऊ मलाई, कहिले नचुच्ने। आम्मा कस्तो त्यो बालुवाले हान यार, उड्छ नि त धुलो, उड्छ नि त। अब हुर्केकै यस्तै धुलोमा धुवामा हो, अब के गर्नु त। अब यो लामो लामो पात क्या है भने जस्तो फेरि यो धुलो क्या है भन्ने त होइन होला हामी। हो इन्डियन गाडी रहेछ हौ, कति चक्के 21 चक्के कि 22 चक्केको गाडी रहेछ। अब यसलाई जित्नुलाई त रेट्नु नै पर्छ नि त। अनि फेरि बिस्तारो कुद्छ, लामो न लामो हुन्छ गाडी। यही छ क्या समस्या, ओभरटेक गर्नै सकिँदैन यस्तो रोडमा। अनि यार रोड सानो भएर अब यसरी अन्धधुन्द जान मन लाग्दैन क्या मलाई फेरि, तर केही आएको रहेनछ। हामी अहिले काँकरभिट्टा आइसकेको छौँ। तपाईँको ठ्याक्कै 8 बजे छ काँकरभिट्टा आउँदा। किन हो यो 6 7 8 बजे नै, 8 बजे, 8 बजे काँकरभिट्टा भनेपछि हामी ठ्याक्क त्यहाँ कति 15-20 मिनट लाग्छ होला घुमेर फेरि घर। आज मेरो अर्कै प्लान थियो क्या, मैले उयो ल्याएको छु क्या, के भन्छ त्यसलाई हो, त्यो मोबाइल स्ट्यान्ड क्या, सेल्फी स्टिक होइन अर्को के पो भन्थ्यो हो, त्यो ल्याएको छु चट्ट। त्यो अब यस्तो भिडियो सुट हानिदिउँ भनेको, फेरि मलाई बाटो थाहा छैन क्या, त्यही भएर म आएको क्या खासमा। यताबाट यता गयो भने त उता सिधै गयो, सिधै जान पाउँछ र कहाँ जानु, यता जाउँ। उता जान त पाउँदैन रहेछ कि क्या हो, गइरहेछ त फेरि। चलिदिउँ न त एकचोटि उता।
दाइ, यो परसम्म जान मिल्छ होला नि है?
अँ, योबाट।
यो माथि पुलमा त जान मिल्दैन होला?
सिटीमा जाने दिदी?
हजुर हजुर, होइन पुलमा जान दिन्छ?
दिन्छ त। आइडी छ?
आइडी त छैन। होइन, पुलमा उहाँसम्म होइन क्या, यो नयाँ पुल छैन। ल धन्यवाद। आइडी चाहिन्छ अरे नि त, आइडी पास हुनु पऱ्यो अरे। हम तुम कितना पास कितना। यताबाट यसो घुम्न जान दिँदैन यहाँसम्म? अँ ए हो, हस् धन्यवाद। हाम्रो यसरी नै यत्रै बन्छ होला है मामपका, यत्रो यसरी नै बन्यो भने त अनि चिल भइहाल्छ नि यार। यो ट्र्याक कुदाउने हो क्या, स्पिड कुदाउने चेपेर। हेर्नु त रोड यत्तिको चाहिँ हुनुपर्छ। फर्किनु त माग्ता हे। हजुर, कताबाट हो? होइन, उता जाने चाहिँ कताबाट हो? कताबाट जानुपर्ने हो?
कहाँबाट चलाउनु?
हजुर, यहाँ पुलमा घुमेर आएको क्या, यहाँ पुलमा घुमेर आएको क्या यहाँ अगाडि।
उताको बाटो जानु।
ए हो, म त यता होला। ए यो सानो बाटो हो? हस् धन्यवाद। हजुर हजुर हजुर, ए हुन्छ हुन्छ, अफ गरिदिन्छु।
भिडियो बनाउनु भएको? भिडियो बनाउन पाइन्छ नि त्यसरी। बन्द गरिदिनु त।
भिडियो बनाउन पाउँदैन रहेछ क्या। अनि ए भाइ भिडियो नबनाउनु नि ल, अथोरिटी चाहिन्छ अरे। अनि बाटो पनि कताबाट कता हो कता हो क्या। त्यस्तै भएर यस्तै भएर हिँड्नुपर्छ, थाहा हुनु पऱ्यो। भिडियो बनाउन पाउँदैन भनेपछि त मान्नु परिहाल्यो। मैले अफ गरिदिएको थिएँ क्या ठ्याक्क, अनि त्यहाँबाट कटेँ। ए सानो रोडमा कुदाउने बानी भएछ कि ठुलो रोड देखाउँदा अब त्यो कता जाने कताबाट कता काट्ने हुँदो रहेछ क्या, तनाव हुँदो रहेछ नि, तनाव। खासमा मलाई त्यो म गएको थिइनँ क्या, त्यो रोड मेन रोड त्यो ठुलो पुल बनाएको त्यहाँ गएको थिइनँ क्या। अनि जाउँ न त भनेर खासमा आएको, म ठ्याक्कै इन्सिडेन्ट सम्झेँ पनि। अनि तपाईँहरूलाई पनि देखाइदिउँ कस्तो रहेछ पुलहरू, बाटो कस्तो भएछ भनेर। म चाहिँ अहिले फर्केँ, त्यहाँ पुलै देखाउँथ्यो, पुलमा गयो। पुलमा गइसकेपछि आम्मा मार्नै खोज्छ त यार।
पुलमा गएँ, पुलमा यसो हेरेँ, मजा आयो क्या। यस्तो फराकिलो बाटो यार, त्यस्तो बाटो यहाँ आउँदैछ क्या। अब फेरि सोच्नु न कस्तो मजा आउँछ होला। त्यसमा त्यही आफूले रुल्स चाहिँ फलो गरेर कुदाउनु पर्छ है। अनि त्यहाँ फर्किँदाखेरि चाहिँ लास्टै गिदी हुने क्या, ट्राफिक बसेको कताबाट कताबाट त्यो भनेको त्यो पुरै बाटो खुलाएको छैन नि त, त्यही भएर अनि त्यो ब्ल्याङ्क भएको क्या, यताबाट हो कि उताबाट हो कि। अनि भिडियो गर्नु पाउँदैन रहेछ मेन त्यहाँ अथोरिटी बिना होइन। अब रुल्स होला नि त केही, अब सरहरू पनि ड्युटीमा बस्नुभएको होला, अब भनिसक्दा त मान्नु पऱ्यो नि त यार, त्यो त्यत्तिकै उल्लङ्घन त गर्नु भएन। अनि मैले हुन्छ म भिडियो अफ गरिदिन्छु भने मैले भिडियो अफ गरेँ। अलिक पर पर त्यहाँबाट कटिसकेपछि अनि मैले फेरि भिडियो गर्नु थालेको क्या। भैँसीको राँगा हो, राँगा रहेछ। भैँसी लड्यो है। दुई अक्षरको आमा र दुई अक्षरको बुबा नै मेरो चार अक्षरको भगवान् हुन्। बा यार, यो त ओभर हो त यार। I love that भइहाल्यो नि। दुई अक्षरको आमा र दुई अक्षरको बुबा नै मेरो चार अक्षरको भगवान् हुन्। बाफ्रे। दाइ, यो पछाडि लेखेको कसले हो? पछाडि लेखेको कसले हो? त्यो पछाडि लेखेको कसले हो भनेको नि? अँ, लेखेको क्या? दामी लेख्नु भयो त, मन पऱ्यो क्या। कस्तो हेर्नुहुन्छ त। यहाँभित्र त केही त होइन, छैन होला। के छ, घुम्ने ठाउँै बनाएको त होला नि। भाइ, त अगाडि बाटो यस्तै हो? अगाडि बाटो राम्रै छ बाटो? ए हो, पोखरा भने कहाँ? पोखरी के भन्नुभएको? म त पोखरा भन्दा पोखरा, म त पोखरा कति छिटो पुगिन्छ जस्तो लाग्न थालिसक्यो। दाइ, म पोखरा पुगेर आएँ, पोखरा पुगेर आएँ म त। हजुर, त्यही पोखराको ताल, त्यही खोला जस्तो त रहेछ। हेर्छु नि, सब्सक्राइब गर्नु हो कि भएन? पोखरा घुम्नु पऱ्यो नि त। खोजेको क्या अघिदेखि, तर यहाँ पुरा घाम लाग्यो र अब अहिले त घाम लाग्यो नि त, अब अलिक तातो हुन थाल्यो क्या। त्यो भाइब्स आउँदैन क्या, नत्र बिहान चाहिँ क्या शीतल हुन्छ। यो यस्तो यो के होला, यसलाई के भन्छ, लाएको पुरै लाएको हुन्छ क्या। ऊ हो, अब यस्तो हुन्छ। म फेरि चारालतिर जाँदो रहेछ यार। थेत, कस्तो साइको भएको यार म। दिमाग घरमा राखेर आएपछि यस्तै हुन्छ क्या, खोलेर आउँछु नि त म फेरि कोही कोही बेला। उता जानुपर्ने, यता आइरहेको छु म। थेत्तेरी। मन्दिर ठ्याक्कै देखेँ अनि मात्रै सम्झेँ, अरे मन्दिर त मेरो दाहिनेपट्टि हुनुपर्ने हो, दाहिने साइडतिर माताको मन्दिर त्यता हुनुपर्ने, म जाँदा उता भन्छु नि, कस्तो उता गइरहेको रहेछ म। त्यत्तेरिका। मैले क्यामेरा लेन्स चाहिँ अर्डर दिइसकेको छु, अब छिटै आउँछ भन्ने आशा छ। अब भोलि पर्सि आइपुग्छ भन्ने, पर्सि होइन भने तपाईँको 5 दिन पछाडि भनेको छ क्या। पर्सि आइपुग्छ कि त 5 दिन पछाडि आइपुग्छ भनेको छ। हेरौँ के हुन्छ। पर्सि त आइपुग्नु पर्ने हो च्याट्टा लगाएर। पर्सि आइपुग्यो भन्दा फेरि फिलिली हो। ए पर्सि आइपुग्यो भन्दा फेरि बबाल बबाल भिडियो भनेको छ नि त। अहिले चाहिँ बाइक रोक्न थालेछ नि फेरि, अघि त गाडी मात्रै थियो। सो म पुगिसकेँ भन्दा नि हुन्छ। अब आजको भिडियो चाहिँ यहीँबाट अन्त गरौँ होला। भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूलाई? अब I refreshment पनि हुन्छ भनेर मैले चाहिँ बिहानै हिँडेको। Hope you guys like the video है, सबैजनाले माया गरिदिनु होला। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। अनि if you guys are watching at night, हजुरहरू बेलुका हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई शुभरात्रि, गुड नाइट। अनि बिहान दिउँसो हेर्दै हुनुहुन्छ भने चाहिँ have a good day, good morning है। सबैजनाको दिन शुभ रहोस्, रात्रि राम्रो होस्। त्यति भन्दै म भिडियो यही टुङ्गाउन चाहन्छु। हस्, bye bye guys, have a good day.